सम्पूर्णमा म ध्यान आकर्षण गराउन चाहन्छु। नमस्कार, म विकास चामलिङ राई। यस आजको यो हुन गइरहेको यही पौष 12 गते हुन गइरहेको 19औं ललित अम्बर डिपो कप प्रचार प्रसार संयोजकमा रहेको छु र आज भने हामी 19औं ललित अम्बर डिपो कप र लेट दिलकुमार प्लेट च्याम्पियनको तयारीको विषयमा हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ र यही अन्तिम तयारीको विषयमा जानकारी गराउनको लागि आज हाम्रो यो प्रतियोगिताको अन्तिम पत्रकार सम्मेलनको रूपमा आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई स्वागत गर्दै म आज कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र औपचारिक रूपमा अगाडि बढाउने क्रममा आजको यस पत्रकार सम्मेलनको सभाध्यक्षको आसन ग्रहण गर्नको लागि यस डिपो आदर्श बहुमुखी क्याम्पसका व्यवस्थापन समिति अध्यक्ष क्याप्टेन अम्बर बहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस विद्यालयका व्यवस्थापन समिति सदस्य एवं शिक्षा विभाग उपसमितिका संयोजक सूर्य पन्दा लिम्बूज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस डिपो आदर्श बहुमुखी क्याम्पसका प्रमुख एवं प्राचार्य राजकुमार राईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस सँगसँगै अतिथिको आसन ग्रहण गर्नुको लागि भर्खरै नवनिर्वाचित नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई पनि म अगाडि आएर स्टेजमा त्यो आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्छु। र निर्वाचित सन्तोष काफ्लेज्यूलाई यस विद्यालय परिवार यो ललित अम्बर डिपो कप आयोजक टिमबाट बधाई पनि दिन चाहन्छु। र यसै गरी आसन ग्रहण गर्नुको लागि अग्रज पत्रकार निवर्तमान अध्यक्ष नेपाल पत्रकार महासङ्घ सुनसरीका जनक ऋषि राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध। उनीहरू कुर्सी अलिकति जोडिदिनु हुन्छ, जोड अगाडि जोडिदिनु हुन्छ। र यसै गरी म आसन ग्रहण गर्नुको लागि यस डिपो स्कुलका खेलकुद संयोजक स्पोर्ट्स कोअर्डिनेटर उमेश ताम्राकारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्नुको लागि यस डिपो आदर्श बहुमुखी क्याम्पसका फुटबल प्रशिक्षक सञ्जय लिम्बूज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस सँगसँगै यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई एकमुष्ट भर्खरै मैले यहाँ अनलाइन मिडिया सुनसरीका अध्यक्ष स्वर्णिम खम्बुज्यूलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्दछु र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई एकमुष्ट स्वागत सम्मान गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र अगाडि बढाउने क्रममा स्वागत मन्तव्य राखिदिनुको लागि यस विद्यालयका शिक्षा विभागका शिक्षा उपसमितिका प्रमुख एवं व्यवस्थापन समितिका सदस्य सूर्य पन्दा लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजका कार्यक्रम सञ्चालक विकास। यस 19औं ललित अमर डिपो कप तथा दिलकुमार प्लेट च्याम्पियन फुटबल टुर्नामेन्ट कार्यक्रमका यस कार्यक्रमका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समिति क्याम्पस सञ्चालक समितिका अध्यक्ष आदरणीय क्याप्टन अमरबहादुर लिम्बूज्यू, यस विद्यालयका प्रधानाध्यापक एवं क्याम्पसका क्याम्पस प्रमुख राजकुमार राई सर, भर्खरै नवनिर्वाचित नेपाल पत्रकार महासङ्घ सुनसरी जिल्लाका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू लगायत यहाँ उपस्थित रहनुभएका आदरणीय सबै पत्रकारहरू र सर्वप्रथम यस 19औं ललित अमर डिपो कप यही 12 गते पर्सिदेखि सञ्चालन हुन गइरहेको यस अवसरमा यो समाचारलाई व्यापक रूपमा प्रचार प्रसार व्यापक रूपमा अगाडि बढाउनको निमित्त हामीले आयोजना गरिएको यस पत्रकार भेटघाट कार्यक्रम पत्रकार सम्मेलनमा यहाँहरूलाई यस 19औं ललित अमर डिपो कपको तर्फबाट न्यानो दिलले स्वागत गर्न चाहन्छु र यहाँहरूले यस कार्यक्रमलाई अत्यन्तै उत्साहका साथ सम्बन्धित क्षेत्रहरूमा, सम्बन्धित क्षेत्र फिल्डहरूमा चाहिँ यसलाई प्रचार प्रसारको रूपमा अगाडि बढाउनुहुनेछ भन्ने कुरा म पूर्ण रूपमा आशा गर्दछु। र यो डिपो माध्यमिक विद्यालय, यो डिपो आदर्श भूमि क्याम्पस, यो चाहिँ भूतपूर्व गोर्खा सैनिकहरूको अगुवाईमा उहाँको नै वान डे पे स्किमको योजनाबाट स्थापना भयो। 2019 सालदेखि अहिलेसम्म अनवरत रूपमा सञ्चालन भइरहेको यो एउटा गुणस्तरीय शिक्षा उपलब्ध गराउनको निमित्त, प्रदान गर्नको निमित्त यो एउटा सेवामूलक शैक्षिक संस्था हो। र यो संस्थाले विद्यालयको घाटा नाफा भन्दा पनि विद्यालयको शैक्षिक गुणस्तर, यस विद्यालयमा अध्यापन गरेका विद्यार्थीहरूको राष्ट्रिय जीवनमा उच्चतम उपलब्धि हासिल गरून् भन्ने सोचका साथ विद्यालयले सबै कार्यक्रमहरू, सबै नीति पोलिसीहरू केन्द्रित गरेर सञ्चालन गरिएको यो विद्यालय हो। र यस विद्यालयमा अध्यापनरत शिक्षकहरू, क्याम्पसमा अध्यापनरत प्राध्यापकहरू चाहिँ उहाँहरूको क्वालिफिकेसन, उहाँहरूको शैक्षिक गुणको आधारमा नियुक्ति गरिएको र एउटा व्यवस्थित एउटा यो छनौट प्रक्रिया चाहिँ व्यवस्थापन गरेर धेरै के भने छनौट गरेर अत्यन्तै उत्कृष्ट शिक्षकहरूलाई, व्यक्तिहरूलाई, उत्कृष्ट कर्मचारीहरूलाई राख्ने यसको पद्धति छ, यसको चलन छ, सिस्टम छ। र यो सबै कुरा के त भन्दा क्वालिटी एजुकेसनको निमित्त, यो सबै कुरा के को निमित्त भन्दा एउटा विद्यार्थीको सर्वाङ्गीण विकास कसरी गर्न सकिन्छ भन्ने सोचका साथ, भन्ने तमाम चाहिँ के भने नीति पोलिसीका साथ विद्यालय सञ्चालन भएको हुनाले यसै क्रममा यो एउटा सानो प्राथमिक स्तरका विद्यालय विद्यार्थीहरूको मानसिक रूपमा, शारीरिक रूपमा विकासको साथसाथै उनीहरू आफ्नो जीवनको भोलिको अवस्थाहरूमा उनीहरूको विभिन्न किसिमका प्रतिभाहरूलाई मौलाउने अवसर प्राप्त होस् र फुटबल पनि एउटा त्यसमध्येको एउटा महत्त्वपूर्ण आयाम भएको हुनाले यसमा उनीहरूलाई टेवा पुगोस्, सहयोग पुगोस् र त्यो प्रतिभाको विकास चाहिँ अझैदेखि हुन सकोस् भन्ने सोचले यो कार्यक्रमको आयोजना गरिएको छ। साथमा यहाँ सञ्चालित विद्यालयहरूको बिचमा डिपो माध्यमिक विद्यालयको सम्बन्ध राम्रो होस्, गाढा होस्, जसले गर्दा यहाँको शैक्षिक विकासमा एक अर्कामा आफ्ना चाहिँ के भने विचारहरू, योजनाहरू, सोचहरू चाहिँ के भने साटासाट हुन सकोस् र जसले गर्दाखेरि धरानलाई शैक्षिक हब बनाउने नगरको उद्देश्यलाई पुरा गर्नको निमित्त एउटा टेवा पुगोस् भन्ने सोच पनि यसमा जोडिएको छ। र साथमा धरानलाई मिनी ब्राजिल पनि भन्ने गरिन्छ, यो फुटबलको सहर भन्ने पनि भन्ने गरिन्छ अथवा खेलकुदको सहर भन्ने पनि भन्ने गरिन्छ। त्यस हुनाले त्यो आम धरान नगरको त्यो एउटा सोच, त्यो एउटा आम धरानको एउटा त्यो सपनालाई पनि थोरै भए पनि एउटा सहयोग पुर्याउन, त्यसलाई चाहिँ के भने सिद्ध गर्नको निमित्त, त्यसलाई पुरा गर्नको निमित्त यहाँ चाहिँ के भने योगदान रहोस् भन्ने सोच समेतबाट यो कार्यक्रमको आयोजना गरिएको छ। र यस कार्यक्रमलाई म फेरि पनि दोहोऱ्याउँछु, यहाँहरूले अत्यन्तै उत्साहका साथ यसको प्रचार प्रसार गरिदिनुहुनेछ र यसको थालनी उद्घाटन अब यही 12 गतेबाट सुरु भएर 19 गते चाहिँ यसको समापनको कार्यक्रम छ। यसको डिटेल लिस्ट, डिटेल यसको कार्यक्रमको योजना यहाँले पाउनुहुनेछ। र फेरि पनि यहाँहरूलाई यस 19औँ ललित अम्बर डिपो कप तथा बेलुमा पेट च्याम्पियन कार्यक्रमको तर्फबाट ज्ञानोदिनले स्वागत सम्मान गर्दै मेरो आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु।
धन्यवाद। प्रकाश सरले आफ्नो स्वागत मन्तव्यसँगै यस विद्यालय र यस प्रतियोगिताको विषयमा छोटकरीमा जानकारी गराइसक्नु भएको छ। यो मैले अघि पनि भनिसकेँ, यो हाम्रो अन्तिम पत्रकार सम्मेलन यो 19औं डिपो कपको तयारीको विषयमा जानकारी गराउनको लागि र म हाम्रा यस विद्यालयका कोअर्डिनेटर, स्पोर्ट्स कोअर्डिनेटर र फुटबल प्रशिक्षकज्यूलाई, पत्रकार सञ्चारकर्मीज्यूहरूलाई डायरी र यो टाइसिट वितरण गरिदिनुको लागि म अनुरोध गर्दछु। डायरी, पेन र टाइसिट।
सञ्जय भाइ बाँडी नै गर्दा हुन्छ, जति छ अरू लाउँदै गर्नु। राम्रो रिपोर्टिङ गर्नु होला। हाम्रो यस डिपो स्कुलको उपहार यो डायरी र टाइसिट त्यहाँ रहेको छ। डिपो स्कुलको तयारी विषयमा विशेष गरी अब डिपो स्कुल यो 19औं ललित अम्बर डिपो कपमा चाहिँ यो पटक पनि 16वटा टिमले सहभागिता जनाएको छ। म तपाईँहरूलाई सरसर्ती यो 16वटा टिम टाइसिटमा आइसकेको छ। जो विद्यालयको तपाईँहरूलाई नाम जानकारी गराउन चाहन्छु। Hibiscus English boarding school, Emmanuel English boarding school, Carmel high school, Parbat English boarding school, Dharan Ligament school, Deurali children's academy, Delhi public school, Depot secondary school A, Depot secondary school B, Summit secondary school, Nobel academy, Jolsaya academy, Mount Hermon academy, Sunakhari academy, Ideal English boarding school र नेपाल पुलिस स्कुल 16 टिम रहेको म यहाँहरूलाई जानकारी गराउँछु। र उद्घाटन खेल डिपोट रेड भर्सेस देउराली चिल्ड्रेन बिच 12 गते 1 बजी हुने पनि म यहाँहरूलाई जानकारी गराउँछु। र सँगसँगै यही पत्रकार सम्मेलनबाट यहाँहरूलाई म चाहिँ निम्ता पनि गर्छु, चुलो निम्तो भन्दै अब चाहिँ अब हाम्रो यो मन्तव्यको कार्यक्रमहरू केही पनि रहेको छैन। जस्ट हामी तपाईँहरूलाई हाम्रो तयारी पुरा भइसकेको छ। तपाईँहरूमा त्यो तयारीको विषयमा केही जिज्ञासाहरू भए तपाईँहरूले चाहिँ सोध्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ र तपाईँहरूलाई हामीले जानकारी दिनेछौँ भन्ने हिसाबले आज यो पत्रकार सम्मेलन गरेको यहाँहरूलाई जानकारी गराउँछु। र यो सँगसँगै अब तपाईँहरूमाझ यो प्रतियोगिताको विषयमा केही जिज्ञासाहरू भए यो फ्लोर ओपन गरेको पनि म यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
पर्सिको उद्घाटन चाहिँ यो दुई टिमबाट नै सुरु नै गर्ने हो कि केही त्यस्तो अरू केही छ? प्रमुख अतिथि ल्याएर अलिकति विधिवत
फर्मल प्रोग्राम हुन्छ, औपचारिक प्रोग्राम हुन्छ। त्यो विद्यार्थीहरूले मार्च पास गर्छ, त्यो जुन यहाँका विद्यार्थीहरूले चाहिँ मार्च पास गर्छन्, त्यो स्वागत नृत्यहरू हुन्छन्।
त्यही त के के गर्छन् त्यसमा चाहिँ?
प्रमुख अतिथि उद्घाटनमा चाहिँ सुनचरी फुटबल सङ्घका अध्यक्ष नवीन राईज्यूको प्रमुख आतिथ्यमा हुनेछ। उद्घाटन समारोह भव्य हुनेछ। म यहाँहरूलाई जानकारी गराउँछु। हामीले विशेष व्यक्तित्वहरूलाई निम्ता गरेका नै हुन्छौँ, आगन्तुकहरूलाई, पाहुनाहरूलाई, हाम्रा सहयोगीहरूलाई, यस स्कुलका व्यवस्थापक समिति।
ठिक छ साथीहरू, लु त भटाभट सोधौँ त।
के छ यो नयाँ कुरा के थप्नु छ पोहोर सालभन्दा के छ?
कोर्स
गेम चाहिँ अनि यो कहाँ गराउँछ र?
यो डिपो स्कुलको आफ्नै ग्राउन्डमा, पछाडि आफ्नै फुटबल ग्राउन्ड छ।
आफ्नै ग्राउन्डमा।
नयाँ भन्दा पनि हामीले अब हरेक पटक राम्रोसँगले फ्रेस चाहिँ गरिरहेको छौँ। अब मार्च पासहरू त्यहाँ प्रदर्शनीमा उद्घाटनको बेली चाहिँ पहिलेभन्दा अझै थप भव्य बनाउनेछौँ होइन। त्यो स्वागत नृत्यहरूदेखि लिएर स्वागत कार्यक्रमहरू, उद्घाटन कार्यक्रमहरू भव्य नै हुनेछ भन्ने पनि म यहाँहरूलाई जानकारी गर्छु। अब अर्को कुरो यो 5 कक्षासम्मको त्यो नानीहरूको चाहिँ लाई चाहिँ अवसरको लागि यो गरिएको हुनाले त्यो फेरि एकदमै त्यो प्रोफेसनल जस्तो तामझाम पनि हामी गर्छौँ। हामी विद्यालय स्तरमा गर्नुपर्ने चाहिँ भव्यता हामीले दिन्छौँ। अनि अर्को चाहिँ तपाईँहरूलाई अलिकति सूचना चाहिँ के भने तपाईँहरूले यसलाई अलिकति इन्डिकेट पनि गरिदिनु होला। यो डिपो स्कुलको 5 क्लाससम्मको भए तापनि हामीले यहाँ धेरै चाहिँ प्रावधानहरू राखेका छौँ, नियम शर्तहरू राखेका छौँ। जस्तै 12 वर्ष मुनिको हुनुपर्नेछ, खेलाडीहरू 4 फिट 10 इन्चको हुनुपर्नेछ, किप्पर 5 फिटसम्मको हामीले किप्परलाई छुट दिएका छौँ। होइन, यो सँगसँगै पनि कतिवटा कुनै कुनै बेला यस्तो पनि आएको छ कि चाहिँ कसैले अब सिनियर खेलाडी खेलाइदिने, अर्को स्कुलबाट खेलाइदिने, त्योहरू पनि भइरहेछ। त्यसमा हामीले चाहिँ अनुशासनको कारबाही पनि हामीले कति विद्यालय गर्छौँ र यसपालि अझै त्यसलाई त्यस्तो नहोस् भन्ने हामीले आयोजकको तर्फबाट रोक्ने अत्यन्तै हाम्रो प्रयास छ। र यसपालिदेखि हामी सबै टिमको नेम लिस्टहरू चाहिँ हाम्रो डिपो स्कुलको आफ्नो अफिसियल पेजमा त्यही नाम, उहाँको रेकर्डहरू चाहिँ अब चाहिँ हामीले चाहिँ अपलोड गरेर राख्ने, किनकि खेल सुरुभन्दा अगाडि नै हामीले त्यो अपलोड गरेर चाहिँ सार्वजनिक गर्ने चाहिँ योपालिदेखि चाहिँ नयाँ हामीले चाहिँ सुरुवात गरेका छौँ। अब त्यो रेकर्ड चाहिँ अब पछि पनि हेर्न सक्ने, त्यो रेकर्ड बसी पनि रहन्छ। त्यही कसैले कसैलाई चिन्दाखेरि अब त्यहाँनिरबाट सार्वजनिक रूपमा सबैले हेर्न सक्नेछ, जानकारी लिन सक्नेछ।
हामीले विशेष गरेर यो आयोजना गर्दाखेरि ठुलो समस्या भनेको चाहिँ अब हामीले यो कक्षा 5सम्मको 12 वर्षभन्दा मुनिका विद्यार्थीहरूको लागि एउटा चाडपर्वको रूपमा, एउटा फेस्टिभलको रूपमा उहाँहरूलाई यहाँ सामेल गराएर उनीहरूलाई यो लोकप्रिय खेलद्वारा उनीहरूको एक किसिमको शारीरिक विकास र मानसिक विकासको लागि हामीले गरिरहेका छौँ।
हेलो,
र तर पनि अब प्रतियोगिता भइसकेपछि विद्यालयहरूले जित्नकै लागि 12 वर्षभन्दा माथिका विद्यार्थीहरू र कक्षा 5 भन्दा माथिका विद्यार्थीहरू चाहिँ यहाँ सामेल गराउँदाखेरि हामीलाई चाहिँ त्यो एकदमै दुःख पनि लाग्छ। र यसले के देखाउँछ भन्दाखेरि हामी जुन विद्यालयहरूले त्यस्ता विद्यार्थीहरू लिएर सहभागी हुन्छ त्यो एउटा नैतिकताको धरातलभन्दा बाहिर गएर जित्नका लागि जुन त्यो हरकत गरिन्छ त्यसले चाहिँ हामीलाई अलिकति भनौँ न समस्या पारिरहेको छ। र यहाँहरूको समाचार सम्प्रेषण हुँदाखेरि पनि यो कुरालाई अलिकति रोक्नका लागि तपाईँहरूको तर्फबाट पनि त्यो किसिमको आशयले त्यहाँ लेखिदिनु भयो भने सायद उनीहरूलाई अलिक छुन्छ कि म, किनभने त्यो आफ्नो विद्यार्थीलाई पनि थाहा छ होइन, त्यो त्यहाँको पढाउने शिक्षक कर्मचारीहरूलाई पनि थाहा छ। क्लास 5 सम्मको विद्यार्थी भनेको छ, माथिको विद्यार्थीलाई आउँदाखेरि त्यो त के भयो भन्दाखेरि शिक्षा भनेको त हामी एउटा पवित्र शिक्षाको मन्दिर हो। त्यस्तोमा हामीले चाहिँ हामी ठुलो बुझ्ने मान्छे शिक्षकले, त्यहाँको खेल प्रशिक्षकहरूले, त्यहाँको व्यवस्थापनले चाहिँ यसमा अलिकति संवेदनशील भएर एउटा सौहार्दपूर्वक खेललाई जित्ने भन्दा पनि एउटा केही सिक्ने अवसरको रूपमा प्रयोग गर्नको लागि अलिक त्यो समाजमा त्यो विषयमा चाहिँ अलिक सरहरूको कलम चलिदियो भने यो फेयरनेस गेममा हामीलाई हामीले कारबाही पनि अब धेरै स्कुलहरूलाई त्यो कारणले गर्दाखेरि हामीले गर्नुपर्ने अवस्था आउँछ। त्यो गर्दाखेरि पनि झनै नराम्रो।
त्यो कारबाही चाहिँ के के हुने, के के हुन्छ?
अब हामीले चाहिँ हाम्रो नियममै उल्लेख गरेको छौँ, त्यस्तो कुरा भेटिएको खण्डमा हामीले त्यो कुरालाई भनौँ न निलम्बन गर्ने होइन, र त्यस्तै गरेर त्यसको चाहिँ के छ भन्दाखेरि सार्वजनिकीकरण गर्ने भनेर अब हामीले नियम चाहिँ राखेकै छौँ। तर अब के हुन्छ भन्दाखेरि व्यवहारिक रूपमा त्यो कुरा कुनै पनि एउटा स्कुललाई त्यो गर्नलाई हामीलाई पनि निकै नैतिक दबाब आउँदो रहेछ क्या। त्यो चाहिँ हाम्रो अहिले हाम्रो उद्देश्य भनेको चाहिँ त्यस्तो नगर्ने अवस्था चाहिँ कसरी सिर्जना गर्न सकिन्छ, त्यो प्रति यहाँहरूको पनि अलिकति विशेष कलमले चाहिँ घोचोस् भन्ने चाहिँ हाम्रो विशेष अनुरोध यहाँहरूलाई।
अनि त्यो सूचनाहरू त अग्रिम नै प्रवाह भइसकेको हुन्छ नि त उहाँहरूलाई त होइन?
हजुर हुन्छ।
र पनि उहाँहरू
यसो छ, यो प्रतियोगिताको विषयमा हामी त्यति बेला टाइसिट बनाउँछौँ नि, त्यो टाइसिट बनाउँदाखेरि हामी सबै प्रतिनिधिलाई बोलाउँछौँ र उहाँहरूसँग नै चाहिँ नियम र शर्तको विषयमा छलफल हुन्छ। हामीले बनाएको नियम शर्तहरू उहाँहरूलाई जानकारी गराउँछौँ र उहाँहरूबाट सल्लाह सुझाव लिएर थप गर्नुपर्छ, घटाउनुपर्छ, उहाँहरूसँगै बसेर सल्लाह गरेर हामीले चाहिँ नियम र शर्तहरू बनाउँछौँ कि। र पनि अब सहमति गरेर
र पनि उहाँहरूले त्यो 5 क्लासभन्दा माथिको चाहिँ विद्यार्थीहरू त्यहाँ चाहिँ एड गरिदिनुहुन्छ।
यसो छ, अब कुनै कुनैले त्यो घटना घटाएका छन् होइन, कारवाहीमा पनि परेका छन्, नाम नलिउँ होइन। तर हामीले चाहिँ के चाहिँ हो भने यो भनेको कुनै वर्ल्ड कपहरू होइन, यो 5 कक्षासम्मका विद्यार्थीहरूलाई, प्रायः 5 कक्षासम्मका विद्यार्थीहरूको कुनै पनि प्रायः टुर्नामेन्टहरू देख्नु भएको छैन। हामी यति भव्य तरिकाले गर्छौँ कि सारा स्कुलको मेन पावर खटिएर चाहिँ एकदम चाहिँ प्रोफेसनल जस्तै तरिकाले उहाँहरूलाई पनि रमाइलो होस्, बच्चा भन्नेमा चाहिँ अलिकति हेलचेक्रा गरेर गर्दैनौँ कि सबै नियम विधि पुऱ्याएर उहाँहरूलाई पनि रमाइलो होस्, अभिभावक उसको प्यारेन्ट्सहरूलाई आउँदा पनि हेर्दा राम्रो होस् भनेर हामी सबै विधि पुऱ्याएर गर्छौँ कि। तर उहाँहरूलाई अलिकति के बुझिदिइराख्नु भएको छैन, यो बच्चाहरूको गेम हो, उनीहरूले नै खेल्न पाओस् भनेर हामीले 5 कक्षा मुनि, नत्र त 8 कक्षासम्म गर्दाखेरि त 5 कक्षा मुनिकोले खेल्न नपाउने भयो, चान्स नपाउने भयो, अनि उनीहरूले नै खेल्न पाओस् भनेर स्पेसली बच्चाहरूकै लागि गरिएको चाहिँ हो। अब हामीले उहाँहरूलाई भन्छौँ पनि र पनि चाहिँ काहीँ न काहीँ तलमाथि भइरहेको हुन्छ कि। त्यही भएर चाहिँ अब तपाईँहरूले पनि यो विषयमा चाहिँ अलिकति चाहिँ ध्यानपूर्वक अलिकति उहाँहरूलाई चाहिँ सचेत हुने खालको अलिकति यसो छ भनेर चाहिँ रिपोर्टिङहरू गर्दा तपाईँहरूको तर्फबाट पनि गरिदिनु भयो भने, किनकि हामीले यो प्रतियोगिता सम्बन्ध जोड्नलाई गरे हो, तोड्नलाई होइन होइन। अब त्यो प्रोटेस्ट कतै लागिसकेपछि अब त्यो स्कुल यसो गरेछ भने हामी त्यहाँ जानै पऱ्यो, अब कुरा गर्नै पऱ्यो, खोज्नै पऱ्यो। हामीले यो स्कुललाई चाहिँ यो कारणले चाहिँ हामीले चाहिँ टुर्नामेन्टबाट निकाल्यौँ, अब नेक्स्ट 2 वर्ष खेल्न पाउँदैन, यो पाउँदैन भनेर हामीले गर्दाखेरि त्यो त हाम्रो त सम्बन्ध राम्रो भएन नि त।
अब हामी बाध्य छौँ नियमभन्दा बाहिर पछि हामीले लेख्न पनि पऱ्यो, भन्न पनि पऱ्यो। त्यही भएर हामी चाहिँ भर्खर यही अवस्था नआओस्, सबै चाहिँ सहभागी विद्यालयहरूले बुझिदियोस् भन्ने चाहिँ हाम्रो चाहना हो। सरले भन्नुभयो नैतिक धरातलमा रहौँ, यो त ज्ञान बाँड्ने हो नि त शिक्षा, यो स्कुल भनेको त चाहिँ त्यसो नगरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो एकदमै आग्रह उहाँहरूलाई
अब योभन्दा अगाडिको जुन खेलमा प्रतियोगितामा पनि त्यस्तो भइसकेको छ।
भएको छ, अलिअलि
त्यस्तो किसिमको समस्याहरू उब्जियो।
उब्जिएको छ। त्यही भएर हामीले नियम चाहिँ थप्दै थप्दै अब यो पालिदेखि अब अगाडि नै हामी सबैको नेम लिस्ट माग्छौँ, फोटो माग्छौँ, डेट अफ बर्थ सबै माग्छौँ र हाम्रो चाहिँ डिपो कपको नाइन्थ डिपो कपको चाहिँ सहभागी विद्यालयको खेलाडीहरू भनेर हामी सार्वजनिक होइन, त्यसले पब्लिस चाहिँ एउटा एडभर्टिजमेन्ट पनि भयो उहाँहरूको होइन।
पोहोर साल पनि आएको थियो होइन?
सँगसँगै कसैले चाहिँ अरे यो नानी त हाम्रो चाहिँ यो स्कुलमा पढ्छ, यतिमा पढ्छ भन्ने एकअर्कामा चिना परिचय पनि हुने भयो। त्यसले त अलिकति हामीलाई इन्भेस्टिगेसन गर्न सजिलो पनि हुने भयो। कहीँ न कहीँ एकले अर्कालाई त चिनेकै हुन्छ। त्यस्तो तत्त्वहरूले सूचना पाउनु भने हामीले आयोजकलाई जानकारी गराइदिने, हामीले भनेको छौँ कतिको साथीभाइहरू हुनसक्छ होइन, त्यस्तोमा चाहिँ अरे यो नानी यसो है भनेर हामीले सकेसम्म 5 कक्षाभित्रकै फेयरली खेल्न पाओस् भन्ने हाम्रो चाहिँ धारणा हो क्या, खास उद्देश्य चाहिँ।
गत वर्ष यसरी चाहिँ नि अब नियम उल्लङ्घन गर्ने टिम स्कुलले चाहिँ यो वर्ष पार्टिसिपेट भएको छ छैन, के छ
छैन छैन,
यसो छ, गत वर्ष भन्नाले पनि पहिले पाएन पनि कारवाही भोगेर पनि फेरि चाहिँ खेल्न चाहिँ खेलिरहेछ, तर कारवाही भइसकेपछि कारवाही सकिसकेपछि फेरि उसले पार्टिसिपेट चाहिँ ल्याएको छ।
स्कुललाई एलाउड? ए
यति वर्षलाई एक्टिभ भन्नु चाहिँ
यसो जस्तो
2 वर्ष भइसक्यो,
दुई वर्ष गरेर पनि उसले त्यो कारवाही पार गरेर फेरि खेलि चाहिँ राखेको छ
यदि कुनै अब विद्यालयले त्यसरी चाहिँ गरेको छ अथवा 5 क्लाससम्मको छ, उसले 6 7को राखिएछ भने र उसले त्यो मेडल जित्यो भने त्यो मेडल चाहिँ दिने गरेको छ कि छैन?
होइन। त्यो त टिमबाटै आउट भइहाल्छ नि, त्यो थाहा पाउनु चाहिँ टिमबाट आउट भइहाल्छ नि। त्यो भएर आयोजकलाई शङ्का लाग्यो भने ओरिजिनल डकुमेन्ट सबै हामी माग्न सक्छौँ, हामी आखिर त्यो प्रोटेस्ट पनि
अब त खेल्नै पाउँदैन।
टिमले प्रोटेस्ट हालिहाल्छ।
राख्नु परेन। अथवा चाहिँ कुनै अर्को टिमले प्रोटेस्ट लगाइदियो भने उसले त खेल्नै पाउँदैन, टिम आउट हुन्छ। सँगसँगै 2 वर्ष टुर्नामेन्टबाट हामी बचिनुपर्छ। आवश्यकता परे चाहिँ जिन्दगीभरि टुर्नामेन्टमा चाहिँ सहभागी नगराउन पनि सक्छ त्यस्तो।
जस्तै यहाँ अलिक निजी विद्यालय बेसी देखियो, सामुदायिक विद्यालयको कुरा आउँदाखेरि चाहिँ उहाँहरू के अरे पार्टिसिपेट हुनु पाउने नै छ होला होइन? त्यो तपाईँहरूको प्रोत्साहनलाई त्यो उहाँहरूलाई पनि समावेश गर्दा अलिक राम्रो हुन्छ कि भन्ने।
गभर्मेन्ट स्कुल छैन छैन।
यो सरहरूको यो जिज्ञासा पहिलेदेखि नै आएकै छ, उठाइरहनु भएको छ। तर पनि हामीले चाहिँ यो सरकारी विद्यालयहरूमा उहाँहरूलाई आउनुभयो भने बन्द छैन होइन, तर आउनुहुन्न उहाँहरू प्रायः चाहिँ। यो धेरै खर्चिलो हुन्छ फेरि, यो फुटबल भन्ने कुरा चाहिँ साह्रै खर्चिलो हुँदो रहेछ। अनि फेरि त्यो सानो बच्चामा उहाँहरूको त्यो हामीले एक दुईचोटि धेरै पठायौँ तर आएन कि, त्यस पछाडि हामीले,
ए
त्यही भएर
तर उहाँहरू आउनुभयो भने बन्द चाहिँ छैन,
तर एप्रोच अलिक
होइन एप्रोच भयो हो, यो त 19औं संस्करण हो। योभन्दा अगाडि हामीले एप्रोच गरेर पनि उहाँहरूबाट सहभागिता नभएपछि ठिकै छ उहाँहरू आउनु न भनेपछि चाहिँ हामीले, तर अहिले पनि खुल्ला हो फेरि उहाँहरूलाई।
त्यो सहभागी रोक्ने चाहिँ छैन,
यो
यो फेरि यो इन्ट्री पनि कसरी गरिरहेछ भने 25-30वटा टिम पुग्छ, तर चाहिँ स्कुलले पनि त्यो टाइम म्यानेज गर्नु पऱ्यो, स्कुल चाहिँ होइन क्लास हुन्छ नानीहरूको।
सार्वजनिक हुन्छ।
त्यही भएर हामीले 16 टिम मात्रै राख्ने, जो पहिला आएर इन्ट्री गर्छ उसको हुन्छ, 17औँमा आयो भने उसको हुँदैन, चाहे जुनै पनि स्कुल होस्, चाहे चाहिँ पूर्व पहिलाको चाहिँ गत सालका विजेता हुन् या उपविजेता, त्योसँग हामीलाई मतलब हामीले चाहिँ सूचना निकालेपछि हामी प्रेस मिट त एक महिना अगाडि हामीले गरिसकेका छौँ नि त, यो त सूचनाकै लागि पनि हो नि त।
त्यो मिति भएपछि जसले पहिला आयो उसले
त्यो छ, यो यसले मात्रै पाउँछ भन्ने छैन क्या, जो आएर अगाडि गरेर सक्छ।
त्यो 16वटा टिमलाई मात्रै सोह्र सर भनौँ न,
हो।
16
धेरैवटा टिम अहिले पाएन, अब जस्तै यो धेरै
जो आयो भने
ढिलो गर्नु
धरानको धेरै स्कुलहरूले पाएन।
16वटा पुगेपछि क्लोज गर्छ क्या, इन्ट्री दिँदैन उसले।
यो हाम्रो खेल जित्नको लागि नभए एउटा शिक्षाको लागि भन्नुभयो, यसको पुरस्कार राशि चाहिँ कति के छ यो चाहिँ एकताल सुन्न पाउँ।
ए त्यो चाहिँ हामीले अस्ति दियौँ है।
एकचोटि सबै भनिदिनु न त।
पुरस्कार राशि भन्नु त
त्यो पनि होला सायद।
पुरस्कार राशि कति छ भन्दाखेरि प्रथम पुरस्कार चाहिँ 11,111, दोस्रो पुरस्कार
विकास त्यति हो। यहाँ भन्नु
मोबाइल
7,111, तेस्रो पुरस्कार 5,111। अनि यता प्लेट च्याम्पियनको बारेमा पनि अलिकति हजुरहरूलाई थाहा छ कि छैन, हामीले चाहिँ यो कक्षा 5 भनेको साना बच्चाहरू हुन्छन्, उनीहरू कति तयार गरेर डिपोज उनीहरू खेल्छन्। यो एउटा हामीले एउटा चाडपर्वको रूपमा, हामीले मेलाको रूपमा सानो बच्चाहरूलाई हामीले एउटा प्लेटफर्म दिएको हो। उनीहरू तयार भएर आएर एउटा गेम खेलेर हारेर जाँदा त्यो बच्चामा जुन चोट पर्छ नि, त्यसलाई के छ भने हामीले समाधान गर्न चाहिँ हामीले यो पहिलोचोटि हार्ने विद्यार्थी टिमलाई हामीले अर्को मौका दिन्छौँ, अर्को टुर्नामेन्ट हुन्छ, त्यो चाहिँ दिलकुमार प्लेट च्याम्पियनसिप कप भन्ने छ। अब त्यो पहिलो गेम हार्नेहरू चाहिँ त्यो खेलिसकेपछि त्यताबाट पनि ऊ के छ भने च्याम्पियन बन्न सक्छ। र उनीहरूको लागि चाहिँ हामीले त्यो त्यहाँबाट प्लेट च्याम्पियनहरूलाई 3111 र त्यताबाट रनरअप हुनेलाई चाहिँ 2111 गरेर हामीले 5वटा टिम भनेको 18 पञ्चे 90जना त विद्यार्थी नै सम्मानित हुन्छ त्यहाँनिर। भनेपछि यसले त्यो बच्चा बच्चीमा एउटा सकारात्मक भावनाको विकास गर्न, उनीहरूको जुन आत्मबलको विकास गर्न यसले चाहिँ धेरै ठुलो योगदान पुऱ्याउँछ भनेर हामीले धेरै विद्यार्थीहरूलाई हामी के छ भने सम्मान गर्छौँ। हरेक म्याचमा नयाँ नयाँ त भइ नै हाल्छ। र पनि यसले गर्दाखेरि हाम्रोमा टिमको समस्या हुँदैन। त्यो खोल्नु बित्तिकै खुर्र आएर त्यहाँ टिम दर्ता भइहाल्छ अनि 16 पुगेपछि बन्द भइहाल्छ। र त्यसो गर्दा धेरै स्कुलहरू छुट हुन्छ।
टप 16ले पाउने भयो, टप 16ले भनौँ न।
धेरै धेरै स्कुल चाहिँ यहाँ अहिले जस्तो अहिले धेरै स्कुल गर्नेहरूमा जस्तो त्यसरी विष्णु भएको होइन, युरेकाहरू उनीहरू खेल्न चाहँदा चाहँदा उनीहरू ढिलो गऱ्यो र हजुर
कति मिनटको गेम हुन्छ सर यो चाहिँ?
25-25 मिनटको दुई हाफ 50 मिनटको हुन्छ चाहिँ बराबर भयो भने 7-7 मिनटको 54 मिनट थप हुन्छ। र कोही बेला चाहिँ अब हामीले दिनमा 3टा 4टा पनि गराउनु दिन छोटो छ चाहिँ हामीले थप समय थप्दा अँध्यारो पर्ने गयो, समस्या आउने भए चाहिँ सम्बन्धित टिमसँग सहमति गरेर चाहिँ निर्धारित समय सकेपछि ओटीमा नगइकन डाइरेक्ट हामी ट्राइब्रेकरमा पनि जान सक्छौँ। र अर्को कुरो अघि सरले भन्नुभयो दिलकुमार प्लेट च्याम्पियन चाहिँ पहिलो चरणमा हारेकाहरू, जस्तै 16वटा टिम छ, पहिलो चरण एक गेम खेलेर हार्नेहरूले 8जना निस्किन्छ क्या, त्यो 8जनाको चाहिँ फेरि दिलकुमार प्लेट च्याम्पियन हुन्छ। यो चाहिँ यसले चाहिँ के हुन्छ भने अब यो नकआउट गेम भएकोले गर्दा चाहिँ एउटा म्याच खेल्दा बित्तिकै खल्लो हुन्छ, हार्यो सक्यो भने, तर एक म्याच हार्यो भने फेरि उसले प्लेट च्याम्पियनमा जानु पाउँछ क्या, चाहिँ यो पहिलो चरणमा हारेकाहरूले है।
अर्को नेक्स्ट उको लागि।
नेक्स्ट टुर्नामेन्ट, यो टुर्नामेन्ट दुईवटा टुर्नामेन्ट भइरहेको हुन्छ क्या। अर्को चाहिँ इन्डिभिजुअल पुरस्कार चाहिँ पनि छ, बेस्ट प्लेयर भनौँ न, बेस्ट प्लेयर उत्कृष्ट खेलाडी, त्यसै गरी हाई स्कोरर प्रतियोगिताका हाई स्कोरर पुरस्कार पनि छ, त्यसै गरी बेस्ट गोलकिपर छ है। अनि यो सँगसँगै उदयमान खेलाडी राइजिङ प्लेयर भनेर चाहिँ राइजिङ प्लेयर उपाधि पनि रहेको म यहाँहरूलाई जानकारी गराउँछु।
हाम्रो सबभन्दा आकर्षण चाहिँ त्यो हो कि दुईवटा टुर्नामेन्ट, एउटा त्यो कसैले पनि यो खेलाएको छैन यस्तो किसिमको टुर्नामेन्ट। यो चाहिँ हाम्रो विशेष गरेर बालबच्चाको मनोभावनालाई नै एउटा के छ भने भनौँ न चित्त बुझाउनको लागि, उनीहरूलाई सम्मान गर्नको लागि हामीले बनाएको।
यो उत्सव जस्तो उनीहरू पुरै तयारी गरिरहेको छ, अरू स्कुलमा पनि डिपो कप भनेर पुरै तयारी गरिरहेको छ नानीहरू होइन, कसैको बिचरा हाइट धेरै भइपठाउँछ, कोही त हर्लक्कै बढिदिइहाल्छ होइन। यो उत्सवको जस्तो भएको छ क्या अहिले नानीहरूलाई चाहिँ। तर मेन चाहिँ के भने विद्यालय शिक्षक ओनरहरू चाहिँ त्यसो नगरिदियोस् भन्ने, उनीहरूले यति रमाइरहेको छ होइन, सिनियर खेलाडी पाउने त खल्लो हुने हो नि त, त्यसो नहोस् भन्ने हाम्रो चाहना, हाम्रो आग्रह पनि हो। तपाईँहरूले पनि यसमा चाहिँ आफ्नो तर्फबाट भूमिका खेलिदिनु हुन म अनुरोध गर्दै करिब करिब जिज्ञासा है सकियो।
मेरो एउटा सानो यो आयोजक आफैले डिबु कप नजितेको त धेरै भयो, तयारी कस्तो छ यसको?
हाम्रो
तयारी माइन्ड ब्लोइङ छ है।
यसपालि राम्रै छ सर। यसपालि हाम्रो स्कुलको दुईवटा टिम छ, एउटा रेड र येल्लो छ। यसपालि प्रिपरेसन भइसकेको छ, कतिपय राम्रै छ।
तपाईँहरूले यसमा पनि के बुझ्नु सक्नुहुन्छ भने अब हामी आयोजक हौँ, खेल त जित्नै लागि खेलिन्छ, तर मेन कुरो चाहिँ हामीले जित्नै पर्छ भन्ने भन्दा पनि मैले अघि पनि भने सरहरूले पनि भन्नुभयो, यो 5 वर्ष मुनिका बच्चाहरूको चाहिँ लागि उत्सव जस्तो उनीहरूलाई चाहिँ यो एउटा प्लेटफर्म जस्तो हो क्या, रमाइलो होस्, उनीहरूलाई खेल्न पाओस् भन्ने हो कि। त्यो भएको हुनाले हाम्रो तयारी त राम्रै राम्रै गरेको हुन्छ।
स्कुलले यो सुरुवात गर्यो भने सायद अरू स्कुलहरूले पनि गर्दै जान्छ होइन। यो नयाँ कुरा पनि हुनसक्छ। सधैँ सधैँ एउटै कुरा भन्दाखेरि अलिकति चेन्जेस ल्याउने कुरामा यो कुरालाई नै विचार गर्दा कस्तो होला होइन। किनभने अब हामीले किन एकदमै जरुरी देख्छु कि म प्रायः जसो, तर बालिकाहरूको किन गेममा चाहिँ पछाडि जहिले डिपोट स्कुलको हरेक गेमहरू भइरहेको हुन्छ, बालकलाई मात्रै टार्गेट, बालकलाई मात्रै किन बालिका हुँदैन? बास्केटबल खेल्नु पनि उनीहरू सक्षम छन् होइन, फुटबल खेल्नु पनि सक्षम छन्, हरेक कुरामा छ नि त। अब त कम्पिटिसन बराबरीको जमाना भएको कारणले गर्दाखेरि चाहिँ र स्कुल यो डिपोट स्कुलले खेलकुद क्षेत्रमा अलिकति अगाडि बढेको एउटा नमुना भएको कारणले गर्दाखेरि चाहिँ यो काम पनि अलिकति डिपोट स्कुलले गरे अहिले वान अफ the best हुन्थ्यो कि भन्ने कुरा। र यो म्यासेज चाहिँ सबै स्कुलहरूमा पनि जान्थ्यो र बालिकाहरू जसरी अहिले गेम खेल्नको लागि बालकहरू कति धेरै इन्ट्रेस्ट राख्छ नि, अब गेम हेर्दा पनि इन्ट्रेस्टिङ पनि हुन्छ क्या, हामी पनि हेर्छौँ बच्चाको एउटा रोमान्टिक इन्ट्रेस्टिङ खालको उहाँहरूको पनि एकदम छ। त्यो सँगसँगै हामीले बालिकालाई पनि अलिकति गऱ्यौँ भने राम्रो हुन्थ्यो कि भन्ने प्रश्न म जहिले पनि राख्ने गर्छु, तर त्यो चेन्ज आइरहेको छैन एउटा कुरा। अर्को भनेको अब यो यत्रो स्कुल डिपोट स्कुल भनेको हामीले सुरुदेखि नै भन्छौँ हाम्रो भोकोहरूको स्कुल, तर प्राइस हेर्छौँ जहिले जहिले त्यही प्राइस छ क्या, कहिले चेन्जै हुँदैन प्राइसमा, जहिले त्यो 2000 3000 5000 मात्रै दिने त होइन। त्यस कारणले गर्दाखेरि अलिकति स्कुलको पनि सँगसँगै हाम्रो भोकोहरूको त बोली पनि बिक्री हुन्छ, बरु हामीले के गर्न सकिन्छ होइन, बरु डोनेसन खोज्नेमा हुन्छ अथवा कसैलाई स्पोन्सर गर्न सकिन्छ भनेपछि त बालबालिका चाहिँ धेरै खुसी हुन्छ कि यो 3000को ठाउँमा हामीले 5000 दिउँ, 5000को ठाउँमा 10,000 दिउँ भन्दा अब समय सान्दर्भिक हुनु पऱ्यो, चेन्ज हुनु पऱ्यो सधैँ त्यो अब 1100 जस्तो भइसकेको अवस्थामा हामीले यो पुरस्कार राशिलाई पनि अलिकति केही गर्ने हो कि भन्ने चाहिँ मेरो, बरु को कोलाई भन्न सकिन्छ, बरु त्यो पुरस्कारको स्पोन्सर खोजौँला होइन, त्यो पनि गर्न सक्छ। यो त फेरि लाउरीहरूको स्पेसल भएको कारणले गर्दाखेरि चाहिँ मनदेखि हृदयदेखि नै दिन सक्छ, दिन्छ पनि होइन, भन्दैन भन्दैन।
पैसा छैन भन्नु पाएन।
त्यस कारणले गर्दा यो पुरुष यत्रो राम्रो गेम चाहिँ यति धेरै गर्नुभएको छ तपाईँहरूले होइन, सुन्दा कति धेरै प्रेस मिट पहिलो दोस्रो भयो, अब गेम पनि राम्रो हुन्छ भव्य हुन्छ, तर पुरस्कार सुन्दाखेरि चाहिँ एकदमै क्या मजै आउँदैन क्या, 2000 3000 हामीले न्युज लेख्दा पनि मजा आउँदैन।
ट्रफी त 3 लाखको छ है, ट्रफीमा त सुन छ, चाँदी छ।
त्यस कारणले गर्दाखेरि अलिकति हामीले यो दुईवटा कुरामा चाहिँ एउटा बालिकालाई पनि इन्भल्भ गराउने कि भन्ने गेममा, अर्को भनेको पुरस्कार राशि बढाउने कि भन्ने कुरामा चाहिँ यो गर्न सकियो भने चाहिँ डिपोट स्कुलको अझै राम्रो म्यासेज चाहिँ जान सक्छ।
सही हो,
जानु त गइ नै रहेको छ होइन, त्यो सँगसँगै बालिकालाई पनि अलिकति अगाडि बढाउनु भयो भने चाहिँ हामीले समावेशीको कुरा र हाम्रो बालक र बालिका छुट्याउने कुरा पनि आउँदैन। यो गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो सजेसन पनि हो है त। हस्, धन्यवाद।
एकदमै धन्यवाद। यहाँ हाम्रो लिलिबाजीले यो विषयमा,
वार्षिक 10% चाहिँ बढाउँदाखेरि राम्रो हुन्छ।
हो,
हजुर, हाम्रो लिलिबाजीले विशेष गरेर यो विगतको यो हाम्रो पत्रकार सम्मेलनमा पनि यस विषयलाई हामीले जोड गरेर उठाउनु पनि भएको थियो र अनि हामीले पनि यसलाई हामी सम्बोधन गर्छौँ भनेर त्यतिखेर जुन समयमा चाहिँ भनियो र पछाडि गएर त्यसलाई भनौँ न त्यसलाई इम्प्लिमेन्ट गर्ने पक्षमा चाहिँ हामी अलिकति पछाडि नै परेको अहिले हामीलाई महसुस भएको छ होइन।
नोट गर्नु।
अहिले विशेष जोड दिएर उहाँले उठाउनु भएको छ। र अब हामीले जहिले पनि हाम्रो सहभागी विद्यालयहरूलाई दर्ता गर्न आउँदा पनि हामी के भन्छौँ, केटीहरूले पनि खेल्नु पाउँछ है यो उसमा चाहिँ भन्छौँ होइन, र ल्याउँदाखेरि खेलेको पनि उदाहरणहरू पनि छ।
आइदिनु कहाँ आइपुग्नु?
र अब यसमा चाहिँ अहिले तपाईँले जोड दिएर भन्दाखेरि चाहिँ मलाई के अहिले चाहिँ अझ बढी यो दिमागमा छिर्यो भन्दाखेरि, जस्तो कुनै पनि जस्तो को करिकुलर एक्टिभिटी आउँदाखेरि एकजना गर्ल्स अथवा यति चाहिँ अनिवार्य भनेर पठाएको हुन्छ। तिनजना भएको छ भने एकजना गर्ल्स चाहिँ तिनजना गर्ल्स आए पनि भइहाल्यो, तर एकजना गर्ल्स चाहिँ उनले के भन्छ अनिवार्य भनेर पठाउँछन् त्यो सहभागी। त्यस्तै गरेर यो लेभलको विद्यार्थीहरूमा पनि हामीले जस्तो हाम्रो 18जना प्लेयर छ होइन, 18जना प्लेयरमा हामीले कम्तीमा पनि 6जना अथवा 9जना चाहिँ केटी अनिवार्य भनेपछि त त्यहाँ के भयो भने त्यसले अनिवार्य गरेर नि त जोसुकै सहभागीले पनि अब त्यो केटीहरूलाई खेलाउनु पऱ्यो भने त्योले गर्दा पनि त्यो प्लेटफर्म पाउँछ।
आधै गर्न सकिन्छ।
पहिला पनि हामीले त्यो सोचेको, तर हामीले त्यो नियम बनाउँदा उ गर्दाखेरि चाहिँ त्यो छुटेर चाहिँ भनिएन कि अनौपचारिक सबैलाई थाहा छ फेरि, किनभने यो खेलाउने स्कुलमा जम्मैलाई थाहा छ यहाँ केटीहरू पनि खेल्दो रहेछ। तर के हुन्छ भने केटीहरू खेलेर त्यो टुर्नामेन्टमा उनीहरूले जित्दैन, केटाको ठाउँमा खेल्दाखेरि अलिकति एडभान्टेज केटाहरूकै देखिँदो रहेछ त्यो लेभलमा पनि, के त्यो खेलको विकास नभएर होला उनीहरूले खेलिरहेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरू के भयो भने राम्रो छ भने चाहिँ एक दुईवटा ल्याउँछन्, सहभागी पनि भएको छ, तर अब खेल त जित्ने कि भनेर प्रायः ल्याउँछ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के गर्नुपर्ने भयो भने त्यसरी अनिवार्य गरेर गरिसकेपछि त टिम दर्ता गर्नको लागि त छोरी मान्छेले त घुसाउनै पऱ्यो नि त, नभए त त्यो क्वालिफाई भएन। यतिजना चाहिँ भन्यो भने त्यो सायद त्यो हाम्रो त्यो जुन हाम्रो जुन योजना छ त्यो पनि सायद सफल होला।
सम्भव पनि छ, किनकि 5 वर्षसम्मकाहरूमा केटा र केटीमा खासै फरक पर्दैन पावरको हिसाबमा, हरेक कुरोको हिसाबमा। चाहिँ तपाईँहरूको प्रश्नले चाहिँ जोर बल पहिला पनि बिचमा फाटाफुट्टा महिलाको कुरा उठायो, अब योपालिको प्रश्नले अझै धेरै जोर पुगेछ।
जस्तै होइन हजुर आयोजना गर्नुहुन्छ नि, जस्तै स्पेसली आयोजना गर्दाखेरि पनि महिलाको गेम पनि स्कुल कम्पिटिसन गराइदिने नि त, लेडिज गेमहरू पनि गराइदिने क्या।
करिब करिब सही हो, सही हो, अनि यसो छ, तपाईँहरूलाई गराउँदा राम्रै। कतिवटा कुरो चाहिँ जस्तै हामीले भन्यो नि, आयोजना गर्नलाई मेन कुरो त बजेटको कुरो होइन। अन्य स्कुलले किन गरिराखेको छैन, गर्न सबैलाई रहर हुन्छ, गरिसकेपछि भव्य गरौँ सभ्य गरौँ भन्ने नै हुन्छ, आर्थिक पाटो पनि हुन्छ होइन। तर पनि अब यो प्रश्नले आयोजना गर्न सकिन्छ, अर्को पनि महिला आयोजना गर्ने हो, सकिँदैन भने यसैमा पनि रुल्स सर्त थपेर 9 जना केटा अनिवार्य हुनु पऱ्यो, 9 जना गर्ल्स अनिवार्य हुनु पऱ्यो भनेपछि त उसले त
भनेपछि त सकिहाल्यो।
अब त 5 वर्ष भनेको सानो कुरा हुन्छ, 5 वर्ष सानै हुन्छ, केटाकेटी एउटै हुन्छ नि
हामीले गरेको अपर्च्युनिटी त सम्बन्धित विद्यालय दिनै पऱ्यो क्या। त्यो भएपछि यो राम्रै कुरा आएछ।
अनि आगामी अब आगामी यस
होइन, केटाकेटी एउटै हुन्छ नि 5 वर्षको बच्चा
करिब करिब
पुरस्कार वृद्धि बारेमा पनि सोध्नु भएको थियो, त्यो चाहिँ के हो?
वर्षको
पुरस्कार वृद्धि भन्नु
त्यो भयो, उहाँको कुरा आयो नि, अध्यक्षज्यूले नै अब यसको सबै कुरा अब अहिले भन्नुहुन्छ। आगामीमा यो योजनामा अब यो राख्ने छलफल गर्ने होइन, कतिको चाहिँ के भने यो यसलाई सक्यो भने राम्रो, एकदम राम्रो कुरा हो।
होइन, तर यो राम्रो कुरा हो नि त होइन, त्यो गऱ्यो भने स्कुलको लागि पनि राम्रो होइन, स्कुलको
त्यसै भएको हुनाले दुईवटा त हाम्रो तपाईँको
अर्को कुरा अब
लागि पनि।
कुरा हामीले एकदम अनुसार के अरे अनुमान गऱ्यौँ।
यो प्राइजको बारेमा पनि म यहाँहरूलाई राखिहाल्नु। अब हामीले चाहिँ के सोचिराखेका छौँ भन्दाखेरि हाम्रो दिमागमा के छिरेको छ भन्दा पनि हामीले भनेको खेलकुदको एउटा पर्व जस्तो बनाउने हो। पुरस्कारमा अहिले हामीले यति राख्दा पनि त्यो हामीलाई थामी नसक्ने टिमहरू आउँछ होइन। पुरस्कार धेरै भनेको त ए त्यहाँ राम्रो पुरस्कार जाउँ भनेर धेरै स्कुलहरूले चाहना पनि राख्न सक्छ, तर यति पुरस्कार राख्दै हामीलाई के छ भने त्यो टिम चाहिँ जहिले पनि पुग्छ। र हाम्रो तपाईँहरूलाई भन्यो नि त, हाम्रो त दुईवटा टुर्नामेन्ट हुन्छ त्यहाँ। त्यो एउटा यो उपक्रमको एउटा भनौँ न एकदमै फरक किसिमको व्यवस्थापन हो। त्यसले गर्दाखेरि पुरस्कारमा गर्दाखेरि अझ त्यो जुन जित्ने मानसिकता हुन्छ नि त्यो अझै बढ्छ। त्यसले त्यस्ता किसिमको लुपहरू कहाँ कहाँ भेटाइन्छ त्यो चाहिँ खोज्ने चाहिँ तिनीहरूको प्रवृत्ति बढ्ने भएको, स्कुलले बढ्ने भएको हुनाले यसलाई मोडरेट नसक्ने त होइन, हजुरले भने जस्तै यो क्यास प्राइज पनि हामी बढाउन सक्छौँ, तर त्यसले यो कोचहरूमा पनि त्यो किसिमको अब भावना विकास होला, म्यानेजरहरू पनि त्यसो गर्दाखेरि आवश्यकतामा पछि चाहिँ बढाउनुपर्छ होला, तर अहिले चाहिँ नगरिहाल्नु भन्ने मात्रै हो। तर पनि अब यहाँहरूको सुझाव छ, हाम्रो अब आयोजक समितिले आउँदो वर्षमा यसलाई अब कसरी समाधान गर्ने के गर्ने
अलिकति यो विषय अलिकति प्रश्न पार्दैछ, अलिकति बुझ्दै भाषामा भन्दाखेरि के चाहिँ भने अघि सरले भनेको नि यो बच्चाहरूको अवसरको लागि, उत्सवको लागि हो भन्ने कुरो हो। हामीले चाहिँ आर्थिक पुरस्कारलाई चाहिँ किन प्रायोरिटी दिएनौँ भनेर अहिले नै पनि चाहिँ यत्रो हुँदा हुँदै पनि हामीले नियम सर्त थपे थपे किन भन्दाखेरि केही केही स्कुलले केही न केही अस्वस्थ प्रतिस्पर्धा गरिदिएका छन्। अझै पुरस्कार राशि थपेर ठुलो धनराशि भयो भने झन् धेरै अस्वस्थ प्रतिस्पर्धा हुन्छ। अनि अस्वस्थ प्रतिस्पर्धा भएपछि विवादमा आउन थाल्छ, डिस्कसनमा आउँछ। मैले भनेन हामीले सम्बन्ध जोड्नलाई गरे हो, भाइचाराको लागि गरे हो। कसैले अस्वस्थ प्रतिस्पर्धा गरेपछि हामीले त्यहाँ बिचमा बोलिदिनु पर्ने हुन्छ, कारवाही कुराहरू आउँछ, त्यो सम्बन्ध बिग्रिन्छ। बरु थोरै पुरस्कार हुन्छ होइन, मेन कुरो त नानीहरूले खेल्न पाओस् भन्ने हुन्छ। त्यो कारणले मात्र उठेको धेरै पटक छलफलमा पनि पुरस्कार राशि बढाउने कि भन्ने कुरो उठेको, तर अहिले नै यस्तो चाहिँ दबाब हुन्छ यो कार्यक्रम आयोजना हुन्छ बा कसले कुन को को हुने कि कसो गर्ने कि भन्ने कुरो। अनि अझै पुरस्कार राशि धेरै भएपछि झन् कम्पिटिसन बढी हुने भयो नि त, जित्ने भावना झन् बढी, क्यास पनि थपिने भयो, नाम त छँदैछ। त्यो भएपछि झन् विवाद हुन्छ होला, अलिक अस्वस्थ प्रतिस्पर्धा बढावा हुन्छ होला भन्ने हिसाबले मात्र नथप्ने यो थप्नुपर्छ कि भन्ने सोचेकै हो। अब यसलाई के सोच्नु पर्यो, जस्तै ओलम्पिकतिर क्यास पुरस्कार हुँदैन होइन, र चाहिँ साफ गेमतिर क्यास पुरस्कार हुँदैन त, मेन कुरो त मेडल टाइटल हो नि त मेन कुरो त। अब अहिले करिब करिब स्कुलहरूलाई हुन्छ फेरि पैसा भन्दा पनि बढी चाहिँ उनीहरूलाई चाहिँ यो जित्नु पायो भन्ने हुन्थ्यो भन्ने नै सबैलाई छ सहभागी हुनको लागि होइन, सहभागी हुँदाखेरि त्यही भएर अब यो फेरि पनि हामी छलफल गर्छौँ होला नि त, टाइम कमी छ।
र अर्को अलिकति म तपाईँहरूलाई हाम्रो।
यो पत्रकार सम्मेलनलाई औपचारिक रूपमा त्यो आफ्नो भनाइ राख्दै समापन गरिदिनुको लागि आज कार्यक्रमका सभाध्यक्ष यस डिपो आदर्श बहुमुखी क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष क्याप्टेन अम्बर बहादुर लिम्बूज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो विकास सर, विद्यालय व्यवस्थापन समितिका सदस्य तथा शिक्षा विकासको उपसमितिको संयोजक हाम्रो सूर्य पङ्गाकज्यू, हाम्रो पत्रकार महासङ्घ सुनसरी जिल्लाको अध्यक्षज्यू नमिष बला, अनि उहाँको पूर्व अध्यक्षज्यू प्रिन्सिपल सर लगायत यहाँ उपस्थित सबै पत्रकार मित्रहरूलाई, विशेष गरेर आज आज यति भेला हुनुहुन्छ भन्ने कुरो मलाई लागेको पनि थिएन, किन यो अस्ति नै पनि हामीले पत्रकार सम्मेलन गरिसकेका थियौँ। यो खालि एउटा जानकारी, अब हामी तयारी छौँ है भनेर जानकारी होस् भनेर यो दोस्रो पत्रकार सम्मेलन गर्दाखेरि यति धेरै होला जस्तो मलाई लागेको थिएन। तर यहाँहरू उपस्थित भइदिनु भयो विद्यालय प्राङ्गणमा आएर, यति तपाईँहरूको इन्ट्रेस्ट रहेछ भन्ने कुरो मैले बुझेँ र यो विद्यालयप्रति यहाँहरूको सकारात्मक धारणा रहेछ भन्ने कुरो यसबाट बुझ्दछु र यसको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। विशेष गरेर यहाँको धेरै जिज्ञासाहरू आयो, मैले त्यति पनि सोचेको थिइनँ, तर धेरै जिज्ञासाहरू राख्नुभयो, धेरै प्रश्न पनि भइसक्यो। विशेष गरेर यहाँ महत्त्वपूर्ण जिज्ञासाहरू आयो।
देखाउँछ।
मैले विशेष गरेर यो एउटा कुरो चाहिँ पुरस्कारको जुन राशि छ त्यो विषयमा हो, यहाँको एउटा पाटोबाट त्यो एकदमै जरुरी पनि हो, किनभने बिस्तारै यसलाई प्रतिशतको हिसाबले वृद्धि गर्दै लानु पर्थ्यो, त्यसमा हामी चुकेका होलाौँ, तर यो ध्यान आकर्षण भयो यसमा हाम्रो। र हाम्रो पत्रकार निलिपाजीले राख्नुभयो, महिलाहरूलाई चाहिँ नि पछि पारियो, उनीहरूको लागि केही गरिएन। यो पनि अत्यन्तै जरुरी कुरो हो, किनभने हिजो आजको जमानामा जति पुरुषहरूले काम गरेका छन्, जति खेलेका छन्, अहिले नेपालमा को मामलामा महिलाहरूले धेरै राम्रो गरिराखेको अवस्था छ। त्यस कारणले उनीहरूको पनि खेलकुद सम्बन्धी सानैबाट विकास गर्नुपर्छ भन्ने कुरो आयो यसबाट, होइन? यसमा हाम्रो ध्यान आकर्षण भएको छ र अब हाम्रो यसको समीक्षा बैठकमा कुरो गर्नेछौँ र त्यसपछि अर्को पटक हामीले आयोजनाहरू गर्दाखेरि कुरो गर्नेछौँ। यो डिपोट माध्यमिक विद्यालयले कुनै पनि कुरो विशेष गरेर शिक्षा शैक्षिक पाठ्यक्रम सँगसँगै त्यो अत्यन्तै जरुरी कुरो हो, तर त्यो सँगसँगै यो हामीले खेलकुद क्षेत्रलाई पनि उत्तिकै ध्यान दिएर अगाडि बढिरहेका छौँ। यसले हामीलाई लाग्छ यो धरानलाई एउटा खेलकुद हब बनाउने कुरो धेरै साथीहरूले उठाइराखेको अवस्थामा हामीले केही टेवा दिन सक्छौँ कि भन्ने हिसाबले पनि हामी अगाडि बढेका छौँ। र विशेष गरेर यो ललित अम्बर डिपोट कप भन्ने बित्तिकै अम्बर मेरो नाम त्यहाँ थपिएको छ, ललित र म हामी धेरै अगाडि, योभन्दा झन्डै कति 10-12 वर्ष अगाडि हामीले 10-15 वर्ष अगाडि नै हो हामीले यहाँ अध्यक्ष, यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष दुइटैले गरेका थियौँ र दुइटै फेरि हामी पछि राजीनामा गरेर विदेशतिर लागेका थियौँ।
15 वर्ष अगाडि।
त्यसपछि हामी आउँदाखेरि चाहिँ नि फेरि फर्केर आउँदाखेरि चाहिँ नि हामीलाई यो ललित अम्बर डिपोट कप कसरी सञ्चालन गर्ने भनेर हामीलाई त्यो कुरो आउँदाखेरि हामीले यसको हामीले इन्डोमेन्ट फन्ड राखेर त्यहाँबाट यसलाई निरन्तरता दिएका छौँ। आज 19 वर्षसम्म लगातार चल्दै आएको छ। यो सानोतिनो कुरो होइन, किनभने कुनै पनि कुरो गरेर त्यसलाई निरन्तरता दिनु सक्नु ठुलो कुरो हो, होइन? मान्छेले एकपटक जोसिन्छ गर्छ, तर पछि त्यसलाई निरन्तरता दिनु नसकेको कुरो धेरै उदाहरणहरू छन्। तर हामीले आजसम्म यो डिपोट माध्यमिक विद्यालयले यसलाई निरन्तरता दिएको छ। आज म यही विद्यालयको फेरि पुनः अध्यक्ष, सञ्चालक समितिको अध्यक्ष भएको छु, मलाई खुसी लाग्छ। र हामीले विशेष गरेर यहाँ सबै कुरोहरू अघि प्रस्तुत भइसक्यो, तपाईँहरू प्रश्न भइसक्नुभयो। हामीले प्रचार प्रसारमा अब यो हाम्रो यहाँहरूले गर्नु नै हुनेछ भन्ने कुरो मलाई आशा छ। विशेष गरेर यहाँ खेलकुदको नियमहरू त सबै कुरो अघि नै भनियो, नियममा अलिकति हामीले कडाइ गर्नै पर्छ भन्ने हो। अघि अघि नै के भनियो भन्दाखेरि यो त सौहार्दपूर्ण ढङ्गले एक अर्को विद्यालयहरूको हाम्रो जुन सम्बन्ध चाहिँ निरन्तर रहिरहोस्, सबैसँग राम्रो सम्बन्ध रहोस् सबै स्कुलहरूसँग भन्ने हो हाम्रो। तर यहाँ विगतमा को अनुभव हेर्दाखेरि केही केही अब विद्यालयहरूलाई कारवाही गर्नुपर्ने अवस्था आयो यो खेलमा, र उनीहरूसँग हामीले हाम्रो त्यो चाहना होइन तर बाध्यताले त्यस्तो स्थितिहरू पनि आइदियो। त्यस कारणले यो नियमप्रति पनि हामीले अलिकति ख्याल गरिदिउँ। विशेष गरेर मलाई यहाँ लागेको चाहिँ हामीले तपाईँहरूसँग यो पाउनुभएको छ तेस्रो नम्बरमा यो डिपो रनिङ कप, यो डिपो ललित अम्बर डिपो कप चाहिँ रनिङ कप हो। यो खेलको नियम, संसारकै नियम, अन्य सबै खेलको क्षेत्रको नियम धेरै ठाउँमा चाहिँ के देखिन्छ भन्दाखेरि तिनपल्ट लगातार जितेपछि त्यो सिल्ड, त्यो कप चाहिँ त्यो जित्ने विद्यालयको हुने अथवा त्यो जित्ने टिमको हुने भन्ने कुरो छ। तर हामीले यसलाई चाहिँ नि निरन्तर खेलाइरहने र यो चाहिँ कसैले पनि तिनपल्ट जिते भन्दैमा राख्नु नपाउने नियम छ। त्यो पनि यहाँहरूले अलिकति उजागर गरिदिनु होला तपाईँहरू लेख्दाखेरि। यो चाहिँ त्यस्तो खालको कप हो। यसको इतिहास हेर्दा यो आर्मी सेना, नेपाल सेनाको स्कुल छ नि, आर्मी स्कुल एउटा छ नि, उसले चारपल्टसम्म जितेको, लगातार जितेको अवस्था छ, केही नभनी फर्काएको छ होइन। पुलिस स्कुलले गएको लगातार तिनपल्ट जितेको छ र पनि फर्काएको छ होइन। यो चाहिँ त्यसरी नै यसलाई निरन्तर खेलाइरहने हो भनेर चाहिँ हामीले खेलाएका छौँ। विशेष हामीले ध्यान दिनुपर्ने कुरो अरूभन्दा पनि नानीहरूको, हामीले त्यति बेला यो इन्डोमेन्ट फन्ड जम्मा गर्दै गर्दाखेरि ललित मेन्याङ्गो र मैले जम्मै गर्दै गर्दाखेरि हामीले किन चाहिँ नि, हुन त डेपुटी स्कुल त्योभन्दा अगाडि पनि खेल्दै थियो, तर त्यति बेला चाहिँ उमेरको हदबन्दी थिएन, ठुलै विद्यार्थीहरूले खेल्दै गरेको हो। तर हामीले त्यति बेला के कुरो गऱ्यौँ त भन्दाखेरि विशेष खेलकुदलाई पनि सानो बच्चाहरूदेखि नै उसको विकास हुनुपर्छ भन्ने कुरोले गर्दाखेरि अन्य खेलकुदहरूमा सबैतिर हेर्दाखेरि अलिक ठुलो विद्यार्थी 7-8 क्लास पढ्नेहरूको त सबैतिर विभिन्न खेलकुदहरू भइराखेको थियो, तर ती सानो बच्चाहरू जो 5 क्लासदेखि 5 क्लाससम्म मात्र पढ्दै गरेका 10-12 वर्षका नानीहरूको लागि चाहिँ हामीले त्यति बेला त्यो परिकल्पना गऱ्यौँ कि हामीले त्यो सानो नानीहरूको विकास गरौँ, यो स्कुलले अलग्गै खालको होइन, अन्यले नगरेको कुरो हामीले गरौँ भनेर चाहिँ हामी यहाँ सल्लाह गरेर त्यो उमेर हदबन्दी, क्लास हदबन्दी हामीले त्यति बेला तोकेका थियौँ। तर त्यही हो, अघि कुरो आए जस्तै कस्तो हुँदो रहेछ भने जित्नको लागि यहाँ विभिन्न तरिकाहरू अपनाउने, विभिन्न चलाकीहरू अपनाउने विद्यालयहरूको त्यो खालको प्रवृत्ति देखियो। तर अब एउटा विद्यार्थीले अर्को विद्यार्थी अर्को स्कुलमा पढ्दै गरेको विद्यार्थी भए पनि चिनिहाल्छन्, यहाँ आफ्नै छिमेकी हुन्छन्, आफ्नै नातागोताको साथी हुन्छ, ऊ त यो स्कुलको त हुँदै होइन, ऊ त उसको त 7 क्लास पढ्दै गरेको नानी हो, ऊ त यति वर्ष पुगेको भनेर विद्यार्थीले नै त्यहाँ पोल लगाइहाल्छ क्या। त्यसो भएपछि अब नियमअनुसार हामीले कारबाही गर्नुपर्ने हुन्छ। अनि कारबाही गरिसकेपछि एउटा खालको वैमनस्यता उत्पन्न हुन सक्छ विद्यालय बिचमा, त्यो नहोस् भन्ने चाहिँ हाम्रो मेन मूल उद्देश्य हो। र अब विशेष गरेर अहिले यसको लागि हाम्रो खेलकुद प्रशिक्षक ज्यूहरू विकास चामलिङजी अनि यता अब उमेशजी, उहाँ हाम्रो फुटबल कोच लगायतका लागि पर्नुभएको छ। उहाँहरूले अहिले सबै तयारीहरू गरिसक्नुभयो। विशेष गरेर म धन्यवाद दिन चाहन्छु। उहाँको यो सक्रियताले यहाँसम्म अहिले हामी आइराखेका छौँ, यहाँसम्म सफल भएका छौँ र यो खेलकुद बडो सौहार्दपूर्ण ढङ्गले अन्त्य होस्। 19 गते समापन यसको फाइनल खेल छ यही पुस 19 गते। त्यहाँसम्म सबै लागेर हामी सबै मिलेर त्यसलाई भव्य र सभ्य रूपले हामीले सम्पन्न गरौँ यो खेलकुदलाई भन्दै यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै र फेरि पनि यहाँहरूको पत्र पत्र पत्रिका मिडियाबाट यसलाई चाहिँ अरू प्रश्नसँग प्रश्न पारिदिनु होला, अरू जानकारी गराइदिनु होला भन्ने अनुरोध गर्दै म आजको यो पत्रकार सम्मेलन पनि यहीँ आएर अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।